नमस्ते, आजको भिडियोमा पनि म वाइफाईसँग सम्बन्धित कुराहरू नै लिएर आएको छु। आजको भिडियोमा चाहिँ जस्तै हाम्रो कुनै साथीको चाहिँ वाइफाई नेटवर्क छ अनि उसले चाहिँ तपाईँलाई पासवर्ड दिइरहेको छैन र तपाईँको ल्यापटपमा चाहिँ कनेक्ट गरिदिइरहेछ भने अथवा तपाईँले उसैको ल्यापटप चलाउने मौका पाउनुभयो भने कनेक्टेड ल्यापटपबाट चाहिँ पासवर्ड कसरी हेर्ने त भन्ने तरिका प्रोसेस म बताउन गइरहेको छु। यो एकदमै सजिलो छ, प्रायःलाई आउँछ होला, कतिलाई नआउन पनि सक्छ। सुरु गरौँ भिडियो। सर्वप्रथम हामी नेटवर्कमा जान्छौँ। यहाँ मेरो वाइफाई नेटवर्क कनेक्टेड छ। नेटवर्कमा गइसकेपछि नेटवर्कमा गएर चाहिँ राइट क्लिक गर्नुहोला। Open network and sharing center भनेर आउँछ, यसमा क्लिक गर्नुहोला। त्यसपछि access types internet connection वाइफाईको नाम आउँछ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि वाइफाई स्ट्याटस भन्ने ड्यासबोर्ड खुल्छ। त्यसपछि वायरलेस प्रपर्टिजमा जानुहोला। त्यसपछि यतापट्टि सेक्युरिटीमा जानुहोला। त्यसपछि सो पासवर्ड गरिदिनु होला। तपाईँले सजिलै आफ्नो वाइफाईको पासवर्ड चाहिँ, कनेक्टेड वाइफाईको पासवर्ड हेर्न सक्नुहुन्छ यो तरिकाबाट। तर यस तरिकालाई चाहिँ मिसयुज नगरिदिनु होला। धन्यवाद।